नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई आलुको पकौडा बनाएर देखाउँदैछु। यसको लागि चाहिने सामग्रीहरूमा सुरुमा हामीलाई चाहिन्छ यो आलु। यो आलु कोरेर मैले दुईपल्ट पखालेर यसरी राखेकी छु। त्यसैगरी हामीलाई चाहिन्छ प्याज। त्यसैगरी हामीलाई चाहिन्छ यो मसुरोको दाल भिजाएर मिक्सरमा पिसेर मैले यस्तो लेदो बनाएकी छु। यो एकदमै मिठो हुन्छ। त्यसैगरी धनियाँको पात, त्यसैगरी हरियो खुर्सानी, त्यसैगरी नुन, त्यसैगरी बेसार, त्यसैगरी जिरा धनियाँको धुलो एक चम्चा हाल्नुपर्छ यसमा। अब यसरी ठुलो भाँडामा आलु मैले खनाएँ, त्यसैगरी प्याज खनाउने, त्यसरी धनियाँको पात, हरियो खुर्सानी, नुन, बेसार, जिरा धनियाँको धुलो एक चम्चा मात्रै। त्यसैगरी यो मसुरोको दालको पेस्टलाई माथिबाट राख्ने यसरी। मोलेर यो अब तयार भइसक्यो। अब म पकौडा बनाउँछु। यसलाई डल्लो पारेर यसरी डल्लो पार्ने, यसरी। अब यसलाई डल्लोलाई तातो तेलमा फ्राई गर्ने। पकौडा हाम्रो पाकिसकेको छ। अब म यसलाई निकाल्छु। यसरी रातो रातो भएपछि निकाल्नुपर्छ।
टोक्न।
पकौडा पाकेर तयार भइसक्यो। म अब यसलाई टेस्ट गर्छु। एकदमै टेस्टी छ। हजुरहरू पनि यसै गरी बनाएर घरमा ट्राई गर्नुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.